हामीले तपाईहरुलाई अगाडि पनि भन्यौँ कि खरसाङबाट चाहिँ जम्मा 7 जना उम्मेदवारहरू रहेको छ यसपालिको विधानसभा चुनावमा र ती 7 जना उम्मेदवारहरूमा 2 जना उम्मेदवार भने स्वतन्त्र उम्मेदवार रहेको छ। एकजना मोहन शर्मा, अर्को भने सुमेन्द्र तामाङ। र तपाईहरुकोमा चाहिँ 7वटा अप्सन रहेको छ र यो 7वटा अप्सनमध्ये तपाईहरुले एकजना चुज गरेर चाहिँ भोट खसाल्नुपर्ने हुन्छ, तपाईको बहुमूल्य भोट। र तपाईहरुले राइट क्यान्डिडेटलाई भोट दिनुपर्छ भनेको त सुन्नुभएको होला, तर त्यो राइट क्यान्डिडेट को हो भनेर छुट्याउने जिम्मा चाहिँ तपाईकै काँधमा परेको छ। त्यसैले तपाईले एकदमै बुद्धि विवेक प्रयोग गरेर सठिक व्यक्ति छान्नुहोला। नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि अर्को एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ तपाईको 19 अप्रेल 2026 आइतबारको दिन परेको छ र अहिले भरे फेरि म फटाफट न्युजहरू लिएर म उपस्थित त भइ नै हाल्छु। र अहिले भने हामी आजको टपिकहरूमा जान चाहन्छौँ। आजको विशेष 4वटा टपिक रहेको छ र सधैँ जस्तै यो 4वटा टपिकको विषयमा चाहिँ तपाईहरुलाई केही भिडियोहरू देखाउनेछौँ, केही सम्बोधनहरू देखाउनेछौँ र ती सम्बोधनहरू अनि भिडियोहरू हेरेर चाहिँ तपाईहरुले तपाईको सठिक व्यक्ति अर्थात् एकदम एबल क्यान्डिडेट चुज गर्नुपर्ने हुन्छ र तपाईको बहुमूल्य भोट खसाल्नुपर्ने हुन्छ। र यस्तै कुरा गर्दाखेरि पहिलो हामी टपिकमा जान्छौँ। खरसाङको स्वतन्त्र उम्मेदवार सुमेन्द्र तामाङ तपाईहरुले अहिले त चिनिसक्नुभयो, सिटी उहाँको चिनो छ र उहाँको पक्षमा चाहिँ श्रमिकहरूले पनि धेरैवटा ठाउँमा धेरै कुराहरू राखिराख्नु भएको छ। र त्यस्तै प्रकारले खरसाङ क्षेत्रको तराई बेल्टबाट चाहिँ केही श्रमिक महिलाहरूले चाहिँ उहाँको पक्षमा केही कुराहरू राख्नु भएको छ। आउनुहोस्, उहाँलाई हामी सुनौँ, उहाँले के के चाहिँ भन्नुहुन्छ सुमेन्द्र तामाङको पक्षमा।
सबैजना लेबरहरूलाई मेरो उसाराईबाट म पनि एउटा वर्करै भएको कारणले गर्दा सबैलाई नमस्ते। अनि एउटा निवेदन लिएर आएको है। के भन्दाखेरि चाहिँ हामी जति पनि खटी खाने श्रमिकहरू छौँ, यो टाइममा अहिलेको युगमा पनि हामी 250 रुपियाँमा खाँदैछौँ होइन, 250 रुपियाँ रोजीरोटीमा खाँदैछौँ 21औँ शताब्दीमा पनि। र मलाई चाहिँ के भन्नु मन लागेको छ भन्दाखेरि चाहिँ समस्त अहिलेको जति पनि के अरे वर्करहरू छ, हाम्रो भाइहरूले, भाइ दाजुभाइहरू लेबरहरू हुनुहुन्छ, कतिवटा डिपार्टमा काम गर्नुहुन्छ होइन, उहाँहरूको पनि कतिवटा समस्याहरू छ, धेरै कतिवटा त के सबै प्रायै नै समस्यै समस्याले घेरेको छ यो पहाड होइन। त्यसले गर्दा चाहिँ हामीले पनि एउटा सङ्गठन खोलेर, श्रमिकहरूको सङ्गठन खोलेर चाहिँ HPU Hill Plantation Employees Union चाहिँ हामीले सङ्गठन गरेको थियौँ है। अन्त यसपालिको विधानसभामा चाहिँ हाम्रो सुमेन्द्र तामाङ चाहिँ किन उठ्नु पर्यो भन्दा चाहिँ हामीलाई अहिले जति पनि एचपियुको सदस्यहरूलाई चाहिँ टी गार्डनभित्रको कतिवटा मागहरू माग्दाखेरि हामीलाई केस लगाइदिने है, केसमा भुपार्ने, पुलिस ल्याइदिने, हाम्रो दुईजना नानीहरूलाई छोराहरूलाई त झन् 2024मै जेल पनि हालेको। अन्त यस्तो कन्डिसन छ हाम्रो उसको टी गार्डनको भनेपछि हाम्रो आमाहरू आफ्नो आमाहरूको लागि हक अधिकार माग्दा पनि आफ्नो छोराहरूलाई जेल हाल्ने, हाम्रो कतिजना लेडिसहरूलाई केस लाउने, यस्तो खालको कानुन छ। र चाहिँ हामी यसपालि हामी कुनै पनि अफिसतिर होस्, टी गार्डनको अफिसतिर, टी गार्डनको ठुल्ठुलो अफिसतिर चाहिँ हामी जाँदाखेरि हामी एचपियुलाई हामी रेजिस्ट्रेसन भएको कागजपत्र भएको युनियनलाई पनि पस्नु नदिँदा चाहिँ हामीले यसपालिको विधानसभा चुनावमा चाहिँ सुमेन्द्र तामाङलाई उठाउनु हामीलाई कर लागेको।
ओके, अब तपाईहरुले सुनिहाल्नुभयो उहाँलाई। अब हामी अर्को टपिकमा जान्छौँ, दोस्रो टपिक। दोस्रो टपिक भनेको चाहिँ अहिले तपाईहरुले पहाडमा देखिराख्नु भएको छ, नेसनल लेभलको लिडरहरू पनि आएर चुनाव प्रचार प्रसार गरिरहेको छ र हाम्रो लोकल लिडरहरूसँग चाहिँ अहिले नेसनल लेभलको लिडरहरूको कम्पिटिसन भइरहेको छ चुनाव प्रचार प्रसारको क्रममा। र हिजो त्यस्तै एउटा कार्यक्रम थियो, गोरुबथानमा जनसभा रहेको थियो, जहाँ चाहिँ हामीले आसामको मुख्यमन्त्री हेमन्त विश्व शर्मा आउनुभएको थियो र उहाँले केही कुराहरू जनता सामु राख्नु पनि भयो। आसाममा बीजेपीको सरकार रहेको छ र त्यहाँनिर चिया श्रमिकहरूको अवस्था कस्तो छ भन्ने कुरोहरू पनि उहाँले राख्नुभयो र यहाँको पनि आसामको जस्तै स्थितिहरू बदलिन सक्छ भन्ने उहाँले कुराहरू पनि राख्नुभयो। र बाँकी तपाईँहरू आफै सुन्नुहोस् उहाँले त्यो हिजोको जनसभामा के के भने।
असम में भी चाय बागान है। दार्जिलिंग का चाय बागान का मजदूर बिना रेशन 250 रुपया मिलते हैं। असम में रेशन का साथ चाय बागान का मजदूर 280 रुपया मिलते हैं, 280 रुपया मिलते हैं। अभी अभी असम में चुनाव हुए, मैं सब चाय बागान का लोगों को ये आश्वासन दिया हूं, इस बार हमारा सरकार आने दीजिए, चाय बागान का मजदूरी इस बार मैं 450 रुपया करने वाला हूं, 450 रुपीज करने वाला हूं। 280 मैंने कर दिया हूं, रेशन भी देता हूं और साथ में मैंने वादा किया हूं कि इस बार हमारा सरकार आने से 450 रुपीज आप लोगों को मिलेगा। लेकिन पश्चिम बंगाल में 9 रुपया देते हैं रेशन के लिए और साथ में सब मिला के 250 रुपया वो लोगों को, हमारे मजदूर भाई लोगों को दिया जाते हैं। आप लोगों को सुना होगा, अभी हम लोग असम में एक बड़ा कानून लाया। हमारा चाय बागान में जितना मजदूर काम करते हैं, हमारा आदिवासी, राजवंशी, गोरखा जो भी है, हमने ये सिद्धांत लिया कि चाय बागान का जमीन में हमारे मजदूर को माटी का पट्टा मिलेगा, माटी का पट्टा मिलेगा। आज हमने असम का 3 लाख चाय मजदूरों को माटी का पट्टा देने का काम किया। लेकिन ममता जी क्या कर रहा है? ममता जी पश्चिम बंगाल का चाय बागान का मजदूर को माटी का पट्टा नहीं देते हैं, लेकिन होटल बनाने, फैक्ट्री बनाने के लिए बागान का माटी इंडस्ट्रियलिस्ट लोगों को देने का काम कर रहा है। भाई और बहनों, हमेशा याद रखना, चाय बागान का जमीन का ऊपर पहला अधिकार हमारे चाय बागान का मजदूर भाइयों का है, उसका बाद कोई उद्योगपति आएगा। लेकिन पहले हमें जमीन मिलना पड़ेगा, उसका बाद कोई उद्योगपति आएगा। मैंने असम में 3 लाख चाय श्रमिकों को जमीन का पट्टा दिया और मैं सब लोगों को ये भी आश्वासन दिया हूं कि जमीन का साथ साथ आप लोगों को प्रधानमंत्री आवास योजना का एक मकान भी सरकार का ओर से आप लोग मिलेगा। लेकिन हमारा दार्जिलिंग में, हमारा कालिम्पोंग में चाय बागान का जमीन उद्योगपतियों को दे रहा है, हमारे लोगों को नहीं दे रहा है।
ओके, अब भने तेस्रो टपिक। तेस्रो टपिक चाहिँ तपाईँहरूलाई थाहा नै छ, हालै कालिम्पोङबाट गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष सोनाम याखाले चाहिँ ओपनली निस्केर अजय एडवर्ड्सको क्यान्डिडेटलाई सघाएको छ, मतलब इन्डियन गोर्खा जनशक्ति फ्रन्टका क्यान्डिडेटलाई सघाएको छ र उहाँले चुनाव प्रचार प्रसारमा पनि लागि परेको छ। र यो सब देखेपछि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ एउटा निर्णय लिएको छ र त्यो निर्णय चाहिँ उनीहरूलाई पार्टीबाट निलम्बन गर्ने र यही निलम्बनको खबर दिँदै पार्टीका केन्द्रीय सचिव दिपेन्द्र देवानले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र आउनुहोस्, खास कुरा के रहेछ सुनौ।
नमस्कार, जय गोर्खा। म दिपेन्द्र देवान, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यालय सचिव हजुरहरू समक्ष यस संचार माध्यमबाट जानकारी गराउन चाहन्छु कि श्री तोप्देन भुटिया केन्द्रीय समिति सदस्य तथा श्री सोनाम याखा कालिम्पोङ जिल्ला अध्यक्ष ज्यूले जुन प्रकारको पार्टीको विधान, अनुशासन तथा आचार संहिताको गम्भीर उल्लङ्घन गरे र उहाँहरूले जुन प्रकारको गतिविधिहरू, पार्टी विरोधी कामहरू गरे, यस्ता गतिविधि पार्टी विरोधी मात्र नभएर सङ्गठनको एकता, अखण्डता र सिद्धान्तमाथि प्रत्यक्ष आघात पुर्याएको गोर्खा जनमुक्ति मोर्चालाई महसुस भएको छ। यसर्थ श्री तोप्देन भुटिया साथै श्री सोनाम याखाज्यूलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट तत्काल उहाँहरूको पदबाट मात्र नभएर साधारण सदस्यबाट पनि खारेज गरेको जानकारी गराउन चाहन्छु। हामी हजुरलाई धेरै माया गर्थ्यौँ, गर्छौँ पनि, र हजुर जहाँ जता जे जसो भए पनि तपाईँको राम्रो भएर जाओस् है। जुन तपाईँले सोच्नुभएको छ, जुन प्रकारले काम गर्नुहुन्छ, त्यसको लागि हामी शुभकामना टक्राउन चाहन्छौँ। अनि पार्टीका कार्यकर्ताहरूलाई पनि जनाउन चाहन्छौँ कि आज उपरान्त श्री सोनाम याखा साथै श्री तोप्देन भुटियाज्यूको पार्टीमा अथवा गोर्खा जनमुक्ति मोर्चासँग कुनै सम्बन्ध, अधिकार वा जिम्मेवारी रहने छैन। पार्टीका सम्पूर्ण तहका नेता तथा कार्यकर्ताहरूलाई हामी केन्द्रीय समिति निर्देश दिन्छौँ कि आज उपरान्त उहाँहरूको कुनै पनि प्रकारको सङ्गठनात्मक वा आधिकारिक सम्बन्ध नराखियोस्। अनि सम्पूर्ण सर्वसाधारणलाई हामी जनाउन चाहन्छौँ, यो निर्णय पार्टीको अनुशासन, एकता र वैचारिक दृढता कायम राख्नका लागि अथवा यस प्रकारको उद्देश्य लिएको र अन्तिम रहेको जानकारी गराउन चाहन्छु।
ओके, अब भने हामी अर्को अन्तिम टपिकमा जान चाहन्छौँ। अन्तिम टपिकभन्दा अगाडि चाहिँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने तपाईँहरूले धेरैवटा फेसिलिटिजहरू पाउनुहुन्छ। तपाईँको आफ्नै मोबाइलमा अनि टिभीमा हाम्रो फटाफट न्युजहरू इजिली अभाइलेबल हुनेछ। र अब आजको अन्तिम टपिक त्यही हो, हाम्रो दार्जिलिङको एमपी राजु विष्टले चाहिँ हालै एउटा बयान दिनुभएको थियो इन्टरभ्यूमा, र त्यो बयानमा चाहिँ उहाँले जुन चाहिँ भाषा प्रयोग गर्नुभएको छ त्यो भाषाको चाहिँ अहिले चारैतिर विरोध भइरहेको छ। र यदि तपाईँहरूले अहिलेसम्म पनि उहाँले के भन्नुभएछ त रुदेन सादा लेप्चालाई सुन्नुभएको छैन भने पहिला यो सुनिहाल्नुहोस्।
म रुदेन लेप्चाको नोकर होइन। अनि रुदेन लेप्चालाई म भन्न चाहन्छु, भाइ म तेरो नोकर होइन, जे बोल्छौ अलिक सोचेर सम्झेर होसियारले बोल्नु। एउटा कुरो त म स्वयं पनि भारतीय जनता पार्टीको स्टार प्रचारक हुँ। 40 जनाको लिस्ट छ। जो पनि भारतीय जनता पार्टीको स्टार प्रचारकको लिस्टमा हुन्छ, इलेक्सन कमिसनले त्यो नामलाई एप्रुभ गरेर ती स्टार प्रचारकले काहीँ पनि गएर चुनावका लागि भोट माग्न, प्रचार गर्न पाउँछ। यो त कानुनी तपाईँलाई मैले बताइदिएँ। अर्को कुरो जुन उहाँले भन्दैछन् सिएमलाई, मतलब के अरे सिक्किमलाई गुहार मागे, सिएमसँग गुहार मागे भने उसँग केही प्रमाण छ भने मलाई देखाऊ। फुटबल खेल्दै त तिमी कुद्छौ, बुझ्यौ नि, त्यतिखेर तिमीलाई केही पनि पीडा हुँदैन। अहिले भोटका बेलामा तिमी हार्दैछौ, यो कुरा तिमीलाई थाहा छ, त्यही भएर तिमीलाई अहिले पीडा हुँदैछ। तिमीले गरेको भ्रष्टाचार भने कैयौँ करोड रुपियाँ हो, बुझ्नुभयो नि। ती भ्रष्टाचार गरेका पैसा तिमीले बाँड्दा पनि आज जनता तिमीका साथमा छैन। त्यसको ठुलो कारण के हो भने तिमीले कालिम्पोङलाई बर्बाद पारेका छौ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो त उहाँको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेताहरू पनि यति भनिसकेपछि चुप बस्नेवाला त थिएन र जिटिएका पिआरओ साथै पार्टीका नेता एसपी शर्माले यसको जवाब दिएको छ र कुन प्रकारले उहाँले जवाब दिनुभयो त्यो पनि तपाईँहरूले अब सुन्न सक्नुहुनेछ।
राजु विष्ट, त्यस्ता राजु विष्ट एकजना जिम्मेवार जनप्रतिनिधिलाई जब प्रश्न गरिन्छ नि, त्यति बेला उसले जवाब दिनु सक्नुपर्छ। ऊ त्यो जिम्मेवारीको लागि उसलाई जनताले काम बोकाएर पठाएको, काम बोकाएर पठाएको नोकरै हो। जतिजनाले भोट दिएको छ सबैको नोकर हो। त्यति जनताप्रति उसको उत्तरदायित्व छ। यस क्षेत्रका मानिसप्रति ऊ उत्तरदायी छ। यस क्षेत्रको जुन मुद्दा छ त्यसमा उसको जिम्मेवारी छ, उसलाई जवाब दिनुपर्छ। गोर्खाल्यान्डको जब प्रश्न गरिन्छ म नोकर होइन भन्छ। ऊ कसको नोकर हो? अम्बानीको नोकर हो? अडानीको नोकर हो कि उसलाई भोट दिने जनताको नोकर हो? जसले भोट दियो त्यसकै नोकर हो यो मान्छे। त्यसले गर्दाखेरि चाहिँ राजु विष्ट उसकै भाषामा भन्दैछु, यदि यसलाई अफेन्स लाग्छ भने उसले पहिला आफ्नो भाषा सुधारेर माफी मागेको होस्, होइन? राजु विष्ट यदि तँलाई लाग्छ होइन यो भाषा सही हो भने त्यही भाषा तँलाई फर्काएको, होइन? तर मेरो संस्कारले दिँदैन भनेर म फेरि भन्दैछु। राजु विष्टले बुझ्नु पर्यो, उसको मतदाताले चाहिँ उसलाई भोट दिएपछि प्रश्न गर्ने अधिकार छ, त्यस मुद्दामा उसको जिम्मेवारी हो। आज के भन्दैछ भने दार्जिलिङ छोडिदिनु होइन, जसले यसो हुन्छ म दार्जिलिङबाट निकाल्छु, म यहाँको सबभन्दा ठुलो गुन्डा हो भन्दैछ। यो मान्छेको यो एटिट्युड कहाँबाट आयो थाहा छ तपाईँहरूलाई? उसले पैसा दिएर दुई चारजना त्यो अलायन्सको नेताहरू किनेको छ नि। गोर्खाको सर्वभारतीय स्तरको नेता विमल गुरुङ भन्थ्यो, त्यो विमल गुरुङलाई जति नै भने पनि जुत्ताको साइज भनिदिन्छु भन्दाखेरि पनि टुप्लुक्क पैसा दियो भने चुनावको बेलामा वाहवाही गर्नु मञ्च साझा गर्छ नि। त्यो क्यारेक्टरले गर्दाखेरि चाहिँ आँट भएको राजुले। जे गर्दा पनि हुन्छ भन्ने छ उसलाई। यहाँको नेतालाई चाहिँ है, यहाँको दुई चारवटा पार्टीलाई चाहिँ पैसा फ्याँकिदिनुपर्छ, किन्नुपर्छ, चुनावको बेलामा नाचिहाल्छ। त्यही क्यारेक्टर उसले सबैको सोचेको छ। अनि त्यसले गर्दा म राजु विष्टलाई तँ नै भन्दैछु, उसले सिकाएको कुरा है यो। फेरि हामीले मतलब बाई फोर्स हामीलाई इच्छा थिएन यो भन्ने, तर अब राजु विष्टको यो एउटा क्यारेक्टर मैले भने किन यो आयो, त्यसको रुट कज हो उसले अलायन्सलाई पैसा दिँदाखेरि जे पनि हुन्छ भन्ने सोचेको छ। त्यो फिलले चाहिँ आज उसले मनपरी बोल्दैछ, मनपरी भन्दा हुन्छ भनेर गोर्खा जातिलाई हेपेरै बोल्छ। कुनै पत्रकारले प्रश्न गर्नुहोस् त राजुलाई, तिमी टिएमसीको हो भनिहाल्छ, तिमीलाई उसले पठायो भन्छ, हो कि होइन भन्नुहोस् है। पत्रकारहरूलाई मैले सोधेको, कुनै पनि पत्रकारले अलिकति उसलाई कडा प्रश्न सोध्नुहोस्, गोर्खाल्यान्डको मुद्दा कहाँ पुग्यो, पिपिएसको मुद्दा कहाँ पुग्यो, 11 जनजाति त उहिलेदेखि 6-6 महिनामा आउँछ भन्थ्यो, 21मा आउँछ भन्यो, 24मा आउँछ भन्यो, सोध्नुहोस् त तिमी टिएमसीको हो मैले बुझेँ भन्छ। एसआइआर माथि त अस्ति राजीनामा गर्छु भन्थ्यो, फेरि अहिले गरेको छैन भन्दा अँ टिएमसीको एजेन्ट हो भन्छ पत्रकारले।
ओके, अब दुवैजनाको तपाईँहरूले कुराहरू सुनिहाल्नुभयो। चुनावको माहौल छ, यस्तो खालको भनाभन त भइहाल्छ। हामीले त तपाईँहरूलाई पहिला नै भनेको थियौँ दुईवटा कुरो एकदमै ज्यादा हुन्छ भनेर, झन्डा परिवर्तन, एउटा खेमा अर्को खेमामा जाने, अनि अर्को चाहिँ भनाभन, र यो दुईवटा एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। तर यो चाहिँ आगामी 23 अप्रेलसम्म मात्र सीमित रहन्छ। त्यसपछि भने चुनावको परिणाम आउँदाखेरि एकछिन फेरि एउटा भनाभन हुन्छ, त्यहाँबाट सबै शान्त हुन्छ। र यो चुनावी माहौलमा यस्तो खालको भनाभन हुनु एकदमै नर्मल मानिन्छ र नर्मल माने तापनि भाषाको चयन भने अलिकति गर्नुपर्छ जस्तो हामीलाई लाग्छ, किनभने उहाँहरू सबैजना माननीय हुनुहुन्छ र माननीयहरूको भाषा भने अलिकति सुध्रेको नै हुनुपर्छ जस्तो हामीलाई चाहिँ लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र यति चाहिँ थियो आजको भिडियो। यदि राम्रो लाग्यो भने चाहिँ एक सेयर गरेर साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। धन्यवाद।